जो मान्छेले धेरै काम गर्छ उसको गल्तीहरू देखिन्छ क्या, जसले कामै गर्दैन भने उसको गल्ती कहाँबाट देखिन्छ त? र काम गर्दै जाँदाखेरि सायद उहाँबाट पनि केही गल्ती भयो होला।
किन राजसभा प्रवेश?
मैले अघि पनि मेरो सानो मन्तव्यमा भनिसकेको छु, हजुरले सायद रेकर्ड पनि गरिसक्नु भएको छ होला होइन। अब राजसभामा प्रवेश गर्नको लागि चाहिँ कस्तो भनेदेखि आजभन्दा अगाडि यो 3-4 महिना अगाडि जुन जेनजीको आन्दोलन भइसके पछाडि योभन्दा अगाडिको अलिकति ब्याकग्राउन्ड मैले अघि पनि भनेँ, त्यसैसँग जोडिँदै अलिकति राजनीति भनेको चाहिँ हामी एउटा व्यवसायी भइरहँदा एउटा देशमै बसेर के गर्छु भन्ने सम्मको विचारधारामा हामी एउटा आफ्नो व्यवसाय गरिरहँदाखेरि चाहिँ राजनीतिमा छिरिहाल्नलाई चाहिँ हामी कसैको आँट थिएन र छिर्नुपर्छ जस्तो पनि लागेन कहिले पनि होइन। अब राजनीति नराम्रो भन्दै बस्ने, चिया गफमा सीमित राख्ने राजनीतिलाई, तर नराम्रो राजनीतिमा छिरेर नराम्रो कुराहरूलाई हटाउनलाई चाहिँ कहिले पनि हामी अगाडि बढेनौँ, हाम्रै दोष हो त्यो। र अब यो जेनजी आन्दोलन पछाडि चाहिँ अलिकता कस्तो भयो भनेदेखि एउटा यदि हामीले समयमै राजनीति प्रवेश गरेर राजनीतिमा भएका नराम्रो चिजहरूलाई आफ्नो एउटा जुन सक्षम हामी छौँ, हाम्रो बौद्धिक स्तर जुन लेभलको छ त्यो अनुसारले चाहिँ हामीले काम गरेको भएदेखि आज जेनजी भाइ बहिनीहरूले चाहिँ बेफाकमा ज्यान गुमाउनु पर्थेन होला। र त्यो बेलाको टाइमदेखि चाहिँ एउटा आफैलाई चाहिँ एउटा आत्मसमीक्षा गर्दाखेरि चाहिँ म पनि केही हदसम्म दोषी छु जस्तो फिल भएको भएर चाहिँ त्यो बेलामा एउटा मनमा नै एउटा प्रण गरेको थिएँ कि मैले चाहिँ अब चाहिँ म के गर्छु भन्ने जस्तो लागेको थियो र कसरी गर्छु के गर्छु मलाई थाहा थिएन। म एउटा व्यवसायी हो, म एउटा ज्ञान महासङ्घको उपाध्यक्ष पनि हो र उद्यमशीलतालाई, वुमन इम्पावरमेन्टलाई र युथहरूको लागि चाहिँ विभिन्न सेक्टरहरूमा काम गरिराखेको पनि थिएँ र आफ्नै हिसाबले काम गरिरहँदाखेरि चाहिँ अब जति ठुलो अर्गनाइजेसनमा गयो त्यति धेरै मान्छेहरूलाई समेटेर हामीले चाहिँ लैजान सकिन्छ। त्यही हिसाबमा चाहिँ अब राजनीतिमै लागेर चाहिँ गर्छु भन्ने एउटा चाहिँ सोच चाहिँ थियो। र अब राष्ट्रिय स्वतन्त्र पार्टी नै छान्नुको कारण चाहिँ अहिले कुनै विकल्पै छैन क्या यो पार्टीभन्दा बाहेक चाहिँ। र जेनजीको आवाजहरूलाई चाहिँ एकदमै राम्रोसँग लिएर जाने र भ्रष्टाचारको जरै उखल्ने भन्ने एउटा मेन मुद्दा लिएर गएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। र यही पार्टीमा चाहिँ अब रवि दाई जस्तो लिडर हुनुहुन्छ, जसले चाहिँ मैले अघि पनि भनिहालेँ, हामीले उहाँलाई पत्रकार हुँदादेखि चिनेको होइन। उहाँ चाहिँ यो देशको व्यथिति विरुद्ध, भ्रष्टाचारको विरुद्ध यति कराइराख्नुहुन्थ्यो, यति सम्झाइराख्नुहुन्थ्यो भने त्यो बेलादेखि नै जेनजीको भोइसलाई चाहिँ उहाँले बोल्दै गइराख्नु भएको थियो क्या। सो अहिले पनि उहाँले चाहिँ यस्तो राम्रो, जस्तै उहाँ कारागारमै हुनुहुन्छ तर पनि उहाँले चाहिँ एउटा सेन्ट्रलाइज गरेर चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ हाम्रो यो पार्टीलाई र देशलाई अगाडि बढाउनुको लागि, यो चुनावको लागि तयारीको लागि। किनभने चुनाव भनेको चाहिँ लड्नलाई मात्र होइन क्या, जित्नलाई भन्नुहुन्छ क्या उहाँहरूले। सो यसको लागि चाहिँ म एकदमै रेडी छु होइन। र अब यो म चुनाव जित्नलाई, पद पाउनलाई यस्तो कुराहरू चाहिँ होइन होइन। कसरी हुन्छ मेरो तर्फबाट मेरो एक्सपिरियन्सहरूलाई चाहिँ स्वतन्त्र पार्टीमा आबद्ध गराएर चाहिँ देशको लागि सेवा गर्न लागेको।
जस्तो आज रविजी कारागारमै हुनुहुन्छ, सम्भवतः यहाँलाई पनि मन थियो होला रविजीबाट यो लोगो लगाउने होइन, पार्टी सभापतिबाट।
हजुर, अभियसली।
त्यो नहुँदाको क्षणलाई पार्टी प्रवेश एउटा खुसीमा हुनुहुन्छ, यद्यपि उहाँ नहुँदाको अभाव चाहिँ कस्तो खड्किरहेछ?
अवश्य पनि उहाँ नहुँदाको अभाव त सबैलाई खड्किन्छ, हामी सबैलाई खड्केको होला होइन, र मलाई पनि खड्केको छ। र उहाँको हातबाट यो ब्याच पहिरिने मेरो सपना थियो, तर यो ब्याच, यो परिसर उहाँले नै बनाउनु भएको हो। त्यस कारणले चाहिँ यो परिसरमै म सबै ठाउँमा रवि दाईको एउटा सिद्धान्त देख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ जसको हातबाट लगाएँ उहाँ पनि रवि दाईको सिद्धान्तमा हिँडिरहेको भएर हामी सबैजना रवि दाईको एउटा छवि हौँ कि। त्यस कारणले खासै त्यस्तो रिग्रेट चाहिँ छैन, तर पाएको भए हुन्थ्यो भन्ने त अवश्य छ।
जस्तो उहाँमाथि अन्याय प्रतिशोधको कुरा गरिरहँदा यहाँको भित्री मनबाट के लाग्छ?
हजुर
अब यो राजसभा प्रवेश गर्दा त भोलि पार्टीको कार्यकर्ताले बोल्यो भन्ने होला, तर खुल्ला मनले भन्नुपर्दा आजभन्दा हिजोका दिनसम्म के उहाँमाथि राज्यको प्रतिशोधै थियो तत्कालीन सरकारको?
हजुर हजुर।
त्यो थियो भने कसरी थियो, के लाग्छ यहाँलाई?
अब त्यति धेरै गहिरो एन्सर त मैले दिन नसकुला होइन। अब जहाँसम्म म एउटा सर्वसाधारणै भन्छु क्या अहिलेसम्म पनि होइन, धेरै धेरै भित्रसम्म छिरिसकेको छैन। अब आबद्ध भएँ, भित्र बुझ्दै गरौँला, अब राजनीतिलाई राम्रोसँग बुझाउँला, त्यो आफ्नै पाटोमा छ। तर जहाँसम्म मैले बुझेको छु, अब उहाँले चाहिँ कस्तो हुन्छ भने जो मान्छेले धेरै काम गर्छ उसको गल्तीहरू देखिन्छ क्या, जसले कामै गर्दैन भने उसको गल्ती कहाँबाट देखिन्छ त? र काम गर्दै जाँदाखेरि सायद उहाँबाट पनि केही गल्ती भयो होला, उहाँले एक्सेप्ट पनि गरेर जानुभएको छ क्या मबाट, मैले यसरी गरेँ यसरी गरेँ भन्ने कुराहरूलाई चाहिँ। सो अब यो कुरालाई चाहिँ बुझेर एउटा गर्न खोज्ने मान्छेलाई चाहिँ साथ लिएर जानुपर्नेमा हाम्रो राज्यको एउटा के भन्ने अब ऊ नै त्यस्तै छ, जसले चाहिँ राम्रो गर्छु भनेर जान्छ उसैलाई चाहिँ झन् एउटा उपारिन्छ भनेपछि त्यही अनुसारले चाहिँ उहाँ चाहिँ एउटा जालमा पर्नु भएको जस्तो चाहिँ मलाई लाग्छ। र हामी सबै मिलेर अब अहिले त देशको यत्रो हस्ताक्षरहरू सङ्कलन भइरहेको छ र यो सबै हस्ताक्षरहरूको सङ्कलन प्लस मान्छेहरूको जति पनि आवाजहरू छ सबै त झुटो होइन होला, होइन? र उहाँहरूको जुन सपोर्टले चाहिँ उहाँ अवश्य पनि बाहिर निस्किन्छ होला, चाँडै नै बाहिर निस्केको हेर्न पाऊँ, मेरो पनि त्यही अभिलाषा छ।
तपाईँसँग के क्षमता छ जसले पार्टीलाई र यो देशलाई योगदान दिन सकोस्?
हजुर,
किनकि IT विज्ञको त कुरा आयो, तपाईँसँग ट्वाक्कै के ट्वाक्कै भन्नुहोस् त, तपाईँसँग के क्षमता छ ट्वाक्कै भन्नुहोस्।
मसँग लिडरसिप छ सबैभन्दा ठुलो कुरा।
लिडरसिप भयो तपाईँले नेतृत्व लिनु पर्थ्यो नि त, के न के भूमिका खोज्नु पर्थ्यो, तपाईँ साधारण सदस्यको रूपमा आउनुभयो त खासमा।
हजुर, यस्तो हुन्छ क्या, हामीले लिडरसिप भनेको माग्ने होइन क्या, म चाहिँ भन्छु क्या, मेरो खुबी के हो भन्ने कुरा मैले देखाउनै पाएको छुइनँ क्या। मेरो क्षेत्रमा देखाएको छु, म व्यवसायमा एउटा IT विज्ञ भएर, IT विज्ञ त नभन्नु, IT व्यवसायी भएर चाहिँ म नेपालको IT फिल्डमा, व्यवसायी फिल्डमा, डिस्ट्रिब्युसन च्यानलको फिल्डमा चाहिँ म एउटा चिनिने मान्छे नै भएर बसिसकेको छु। प्लस अब क्यान महासङ्घमा एज अ उपाध्यक्ष भएर लिड गरिरहेको छु भने राजनीतिमा आएको मेरो आज फर्स्ट भन्दैछु त, म यो कार्यालयमा आएकै फर्स्ट टाइम होला कि।
त राजनीतिक यात्राको सुरुवात यो उमेरमा पहिलो समय पहिलोचोटि, मतलब मान्छे सामान्यतया 14 वर्ष 15 वर्षदेखि विद्यार्थी राजनीतिबाट सुरु गर्छ नि त राजनीति आफ्नो, होइन?
हजुर, पहिलोचोटि। हजुर हजुर, म धेरै मैले भनिहालेँ,
तपाईँ त करिब करिब उत्तरार्धमा हुनुहुन्छ
मलाई गिल्टी फिल नै त्यही भइरहेछ क्या, मैले अघि नै भनिहालेँ होइन। आधा जीवन त मेरो लगभग यसै आफूलाई बनाउनलाई, फ्यामिलीलाई हेर्नलाई र समाजको लागि अलिअलि काम गर्दा गर्दै गयो भने अब आधा उमेर चाहिँ म 100% चाहिँ देशको लागि समर्पित भएर जान्छु भनेर अघि
मतलब बनाउनुमा।
अब कि चुनाव लड्नुहुन्छ अब?
नै भनिसकेँ। त्यो म अहिले भनिहाल्दिनँ है, अब हेर्दै जाउँ के हुन्छ।
हस्, thank you so much.
हस्, धन्यवाद। हस्।
Thank you so much. र मेरो स्कुलिङ सबै विराटनगरमै कम्प्लिट गरेर एउटा नयाँ भविष्यको खोजीमा चाहिँ म काठमाडौँ छिरेको मान्छे। र काठमाडौँ छिरिसके पछाडि सम्भवतः 12 कक्षादेखि नै पढाइ र एक्सपिरियन्सलाई चाहिँ सँगसँगै लिएर जाँदै गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने सोच खै कसले दियो थाहा छैन, त्यही सोचमा अगाडि बढेँ। र मास्टर्स सकाउँदासम्म चाहिँ धेरै उतार चढाव झेल्दै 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 म मास्टर्स सकाइसके पछाडि पनि 5-6 वर्ष चाहिँ एउटा मल्टिनेसनल कम्पनीहरूसँग आबद्ध भएर काम गर्ने मौका पाएँ। त्यस पछाडि लगभग 10-12 वर्षको एक्सपिरियन्स पछाडि चाहिँ त्यो एक्सपिरियन्सलाई कलेक्ट गरेर आफू अलिकति मच्योर भएको फिल भए पछाडि चाहिँ मैले आफ्नै व्यवसाय सुरु गरेँ 2010मा। र त्यो व्यवसाय गर्दै गर्दाखेरि मेरा साथी सर्कल्सहरू, मेरा परिवारका सदस्यहरू सबैजना विदेश जाने क्रम र चलि नै रहेको थियो। र मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो थोरै साथीहरू जुन मेरो अहिले पछाडि देखिरहनु भएको छ, उहाँहरू चाहिँ मेरो त्यो बेलादेखिको साथीहरू। हामीमा एउटा दृढ निष्कल्प सङ्कल्प के थियो भनेदेखि हामी चाहिँ देशकै लागि केही गर्छौँ, देशमै बसेर केही गर्छौँ, यहीँ गर्छौँ, जे गर्छौँ यहीँ गर्छौँ। र त्यही सिद्धान्तलाई बोकेर हामी चाहिँ व्यवसाय गऱ्यौँ। कोही स्कुल्समा जानुभयो, कोही ब्याङ्क्समा जानुभयो, कोही डक्टर हुनुभयो, कोही इन्जिनियर हुनुभयो है। अब मैले मेरो व्यवसाय गरिरहँदाखेरि चाहिँ विभिन्न यो देशको परिस्थितिहरूले चाहिँ हामीलाई धेरै कुरामा बाधा पनि पुर्यायो, धेरै गाह्रो भयो, टिक्नलाई गाह्रो भयो। एउटा रिसेसन आयो, रिसेसन पनि झेल्यौँ, मन्दी आयो, सबैलाई झेल्दै गर्दाखेरि चाहिँ अब यसको लागि केही बोल्नुपर्छ। राजनीतिमा लागेकाहरूले केही गरिदिनु भएन त्यति बेला, धेरै हामीले हार गुहार पनि गऱ्यौँ। र यही क्रममा चाहिँ मैले यो संस्थाहरूलाई बचाउनलाई, उद्यमशीलताको विकास गर्नलाई, किनभने देश विकास भनेकै उद्यमशीलताको विकास प्रमुख कारण हो जस्तो लाग्छ। त्यस कारणले चाहिँ यसको लागि केही गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले यो संस्थाहरू खोज्दै जाँदाखेरि कुन कुन संस्थाले चाहिँ कस्तो कस्तो काम गर्छ भनेर खोज्दै जाने क्रममा चाहिँ म क्यान महासङ्घमा गएर जोडिन पुगेको हो। त्यस पछाडि क्यान महासङ्घमा गएर धेरै कुराहरू बुझेँ। मेरो यो दोस्रो कार्यकाल हो र पहिलो कार्यकालमा म केन्द्रीय सदस्य भएर निर्वाचित भएँ। दुई वर्षको कार्यकाल सक्दै गर्दाखेरि धेरै कुराहरू थाहा भयो र 2 वर्षको कार्यकालमा मैले उद्यमशीलता विकासको लागि, वुमन इम्पावरमेन्टको लागि, युथ डेभलपमेन्टको लागि, उनीहरूलाई करियर अपर्च्युनिटी देखाउनुदेखि लिएर यो देशमै बस्नुपर्छ है, किनभने यहाँ पनि अपर्च्युनिटी हामीले क्रिएट गर्नुपर्छ भन्ने कुराहरू सिकाउँदै गएँ धेरै सेक्टरहरूमा। र दोस्रो कार्यकालमा चाहिँ म निर्वाचनमै गएर चाहिँ एज अ भाइस प्रेसिडेन्ट म सेलेक्ट भएँ है। त्यस पछाडि चाहिँ एज अ भाइस प्रेसिडेन्ट भइरहँदाखेरि चाहिँ मैले अब सरकारसँग लबिङ गरेर गर्ने कामहरूमा पनि भाग लिन पाएँ र यो सरकार यो अपर्च्युनिटीलाई चाहिँ मैले एकदमै क्यास गरिरहेको छु अहिले र धेरै विधाहरूमा काम गरिरहेको छु। र यही क्रममा चाहिँ यसरी नै मेरो जिन्दगी चलिरहेको थियो। र राजनीति भन्ने कुरा चाहिँ हामीले एउटा चिया गफमा मात्र सीमित राखेको थियौँ, एकदमै फ्रेङ्कली भन्नुपर्दाखेरि त्यो बेलासम्म। र आजभन्दा 3 महिना अगाडि, 4 महिना अगाडि जुन जेनजी आन्दोलन भयो भदौको 23 र 24 गते, त्यो दुई दिनमा चाहिँ म यति मर्माहित भएँ। त्यो दिनहरूमा हाम्रो म जस्तै सुनौलो भविष्यको खोजीमा काठमाडौँ छिर्नुभएका जेनजी हाम्रो भाइ बहिनीहरू जो चाहिँ शहीद हुनुभएको छ, उहाँहरूकोले ल्याउनु भएको त्यो क्रान्ति देख्दाखेरि चाहिँ मलाई एकदमै मर्माहित भएँ र एउटा मलाई कस्तो एउटा गुज बम्स जस्तो आयो त्यो बेलामा कि मैले यदि ब्याचलर्स पढ्दै गर्दा अथवा मास्टर्स सकाइसके पछाडि म जस्तो बुझ्ने मान्छे, म जस्तो शिक्षित मान्छे, केही गर्न सक्ने, मेरो आवाजलाई भोलि भोइस बनाएर लान सक्ने मान्छे त्यति बेला छिरिदिएको भए, राजनीतिलाई एउटा चिया गफमा सीमित नराखेर म छिरिदिएको भए आज त्यो भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्थेन होला। हामीहरूले चाहिँ राजनीति भनेको ए यस्तो फोहोर हो, त्यहाँ जानु हुँदैन भन्ने कुराहरू गर्थ्यौँ त्यो बेलामा, तर हामी आफै छिरेर त्यो फोहोरलाई खै सफा गरेको त, सायद त्यही कारणले गर्दाखेरि होला भनेर चाहिँ म आफूलाई पनि त्यो भाइ बहिनीहरू शहीद हुनुमा चाहिँ केही पार्टमा चाहिँ म दोषी ठान्छु र म एकदमै रियलाइजेसन मलाई भइरहेको छ यो कुराहरूमा। सो यो कुराले चाहिँ मलाई राजनीतिमा अब चाहिँ केही गर्नुपर्छ है, किनभने उहाँहरूले गर्नुभएको क्रान्ति हो कि क्रान्तिमा कुनै प्लानिङ हुँदैन। आन्दोलन गर्नलाई चाहिँ प्लानिङ गरेर गरिन्छ, तर क्रान्ति भनेको विदाउट प्लानिङ गर्ने हो, त्यो स्वतस्फूर्त रूपमा आउने कुरा हो। त्यस कारणले त्यो क्रान्ति त भइसक्यो, जसको फलस्वरूप हामीले चाहिँ एउटा परिवर्तित राजनैतिक देखिरहेको छौँ, भोग्न पाइरहेको छौँ भने अब यो क्रान्तिलाई चाहिँ खेर नजानको लागि हामी जेन वाइले पनि त त्यसलाई प्लान वेमा म्यानेज गरिदिने हाम्रो कर्तव्य हो जस्तो लाग्छ। त्यस कारणले चाहिँ मलाई मेजर चाहिँ यो कुराले चाहिँ राजनीतिमा अब हामी जानुपर्छ है भन्ने कुराले मलाई चाहिँ दोहोऱ्याएको हो। र यो एउटा भावना आउँदै गर्दाखेरि चाहिँ अब कसरी गर्ने त भनेर सोच्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो, अघि पनि हाम्रो साथीले भनिसक्नु भएको छ, जसले चाहिँ जेएनजीको नाराहरू जुन चाहिँ भ्रष्टाचारलाई जरैदेखि उखाल्ने र एउटा देशलाई समृद्धिको बाटोतिर लैजाने भन्ने कुराहरूको जुन नाराहरू छ, त्यो नाराहरूलाई चाहिँ समेटेर लगेको एउटै मात्र पार्टी चाहिँ त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। र हामीले रवि दाई भन्छु म, रवि दाईलाई चाहिँ पत्रकारिताको दिनदेखि चिन्छु र उहाँले चाहिँ पहिल्यैदेखि नै यो कुराहरूलाई चाहिँ देशको व्यथिति विरुद्ध, भ्रष्टाचारको विरुद्ध गोक्रो फुटाइ फुटाइ कराएको हामीले सुनिराखेको छौँ। र यो सबै चिजलाई समेटेर लाने र आज उहाँ कारागारमा बसिराख्दाखेरि पनि एउटा लिडर, एउटा प्योर लिडरको रूपमा चाहिँ एउटा प्लानिङ वेमा जसरी सबै आफ्नो पार्टीका सदस्यहरूलाई लिएर गइराख्नु भएको छ, त्यो नै एउटा प्योर लिडरको चिनारी हो जस्तो लाग्छ मलाई। र उहाँको लिडरसिपमा काम गर्नुको लागि चाहिँ म एकदमै निर्धक्कता साथ काम गर्नलाई चाहिँ मलाई एकदमै स्वतस्फूर्त रूपमा म यहाँ आएको छु। र यो पार्टी कार्यालय आएको मेरो सायद दोस्रो दिन होला। पहिलो दिनमा आउँदाखेरि एकदमै नयाँ अनुभव भएको थियो, यहाँभित्र छिरेँ र राजनीतिक पार्टीमा छिरेको, कार्यालयमा छिरेकै फर्स्ट टाइम थियो त्यो बेलामा, आज सेकेन्ड टाइम हो र यहाँहरू समक्ष आफ्नो केही कुराहरू राख्न पाइरहेको छु। र अब म चाहिँ आज म घरबाट यहाँ पार्टी प्रवेशको लागि, अफिसियली पार्टी प्रवेशको लागि चाहिँ म आउँदै गर्दा मेरो मनमा आएको भावना पनि तपाईँहरू समक्ष सेयर गर्न चाहन्छु। मैले आजसम्म मेरो लागि धेरै गरेँ, मेरो परिवारको लागि पनि धेरै गरेँ, समाजको लागि पनि केही केही त गरेँ, तर आजबाट मेरो सम्पूर्ण जिन्दगी चाहिँ मेरो देशको लागि समर्पित हुनेछ। Thank you.